ढुक्क हामी नेपालीको खप्पर, हामीलाई जे गरे पनि सुख छैन। हिजोको दिनहरूमा हामीलाई आफ्नै भविष्यको चिन्ता थियो, आज आएर फेरि यो देशको भविष्यको चिन्ता लाग्न थालेको छ। यही मौकाको फाइदा उठाउँदै केही अवसरवादीहरूले आफ्नो मान्छेलाई अगाडि सारिरहेका छन्। कोहीले हर्क साङपाङलाई अघि सारिरहेका छन्, कोहीले बालेनलाई, कोहीले रविलाई, कोहीले दुर्गा प्रसाईलाई, कोहीले राजालाई, हैन? यसरी आफआफ्नो स्वार्थमा अडिग भएर मान्छेहरू अघि सारिरहेका छन्। मान्छेले देशले मागेको मान्छे को र देशभक्त मान्छे को भनेर चिन्नै सकेका छैनन्। सामाजिक सञ्जालमा मान्छेहरूले आफूले चाहेको मान्छेलाई चाहिँ नि सुनै जस्तो गरेर बयान गरिरहेका छन् भने आफूले नरुचाएको मान्छेहरूलाई कोहीलाई इन्डियाको चाहिँ भनेका छन्, कोही चाहिँ दलाली भनेका छन्, कोहीलाई चाहिँ नि अवसरवादी भनेका छन्, यो माओवादीका भनेका छन्, त्यो माओवादीका भनेका छन्। यो कुरा सबै छ, यो मिसकट छ। हिजोको आन्दोलनमा सिंहदरबार जलाउन आवश्यक थिएन, हैन? यो सरकारी सम्पत्ति थियो। युवाहरूको माग भनेको भ्रष्टाचार हुनु भएन भन्ने हो, हैन? भ्रष्टाचारी नेताहरूलाई सिद्ध्याउने हो, तर सरकारको सम्पत्ति सिद्ध्याउने त थिएन नि, थियो र थिएन नि। हो, त्यस कारणले आज जो जो मलाई राजा चाहियो, मलाई यो चाहियो, त्यो चाहियो भनिरहेका छौ नि, यदि तिमीहरूको मात्रै निर्णयले तिमीहरूले चुन्यौ भने, मान्छे चुन्यौ भने भोलिको दिनमा हिजो सेरेका बुढाबुढीलाई कसरी चुटेका थिए, अरूहरूलाई कसरी चुटे, कसरी लछार पछार गरेर पिटे, तिमीहरूको त्यही दिन आउँछ क्या। तिमीहरू स्वार्थमा बिग्यौ भने नि तिमीहरूको त्यही दिन आउँछ। युवाहरूले फेरि गर्छन् नि, हैन? अहिले हाम्रो हर्क दाई उहाँदेखि आएर ल मलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्यो, बनाइदिनु पर्यो, बनाइदिनु पर्यो भनिरहनु भएछ, हैन? यो कुरा अब कसरी सोच्ने? एक हिसाबले हेर्दाखेरि यो मान्छे जिद्दी छ नल्याउँ भन्ने खालको धारणा पनि जाग्छ। अति यो चाहिँ ज्यादादेखि जिद्दी गर्ने मान्छे नटेर्ने घमण्डी भन्ने पनि लाग्छ मलाई पनि, हैन? मलाई लागेको कुरा, तर कोही नरिसाउनु होला। अनि यो एक हिसाबले सोच्ने हो भनेदेखि यो अन्तरिम सरकार भनेको त 5-6 महिनाको हो, तर यो 5-6 महिनाको लागि पनि उहाँ रेडी चाहिँ किन हुनुहुन्छ त? होला इतिहासमा नाम बस्ला, तर पनि देशको चिन्ता त होला नि उहाँलाई, देशको चिन्ता भएर त आउनु भएको होला भन्ने पनि लाग्छ एक हिसाबले। अब हाम्रो बालेन शाह सबभन्दा ठुलो आशाको दियो भनेको मेरो मात्रै नहोला, हामी सबै युवाहरूको आशाको दियो भनेको चाहिँ बालेन शाह हुनुहुन्थ्यो क्या। तर उहाँले यो 5 महिनाको लागि चाहिँ म सरकारमा बस्दिनँ, त्यसपछि चाहिँ नि आउने कुरा यो जायज हो र? यो त होइन नि। के मानेमा होइन भने नि यहाँ देश बचाउने कुरो छ। भोलि बाहिरी देशले हस्तक्षेप गर्यो भने के हेरेर बस्ने? देश बचाउने कुरामा 5 महिना होइन, 6 महिना होइन, 5 दिनको लागि बन्न परेछ भने पनि बन्न सक्नु पर्यो। त्यस्तो चाहियो क्या हामीलाई मान्छे त, होइन? यहाँ देश सिद्धिने कुरा भइरहेछ, यस्तो बेलामा म 5 वर्षभन्दा कमै खान्न, बरु देश गए जाओस् भन्ने पनि यो पनि हुन्छ? यो कदापि हुँदैन। हामीले बालेनलाई धेरै सपोर्ट गरेका पनि हौँ, होइन? हामीले रुचाएका मान्छे पनि हौँ। बालेन दाईको यो चाहिँ कमजोरी हो। देश सिद्धाउनु भन्दा 5 महिना त के 5 दिनको लागि भए पनि तपाईँ बन्नु पर्थ्यो, तर फेरि बन्छु भनेर आउनेहरूलाई दिन मानिरहेका छैनन्। घमण्ड गर्छ यसले चाहिँ नै भोलि आफ्नै शासन लाद्छ। कति महिना लाद्ने? खोइ त केपी ओलीले लादेको शासनले त थेक्न सकेन, भोलि हर्क साङपाङ आएर लादेको शासन थेक्न सक्ला? कति दिन थेक्छ? थेक्न सक्दैन नि। भोलि पनि हर्क साङपाङले त्यसै गरे भनेदेखि हर्क साङपाङलाई घिसारेर तानेर ल्याएर सडकमा ल्याएर आगो बाल्छन् जनताले। त्यो दिन त आउँछ नि। अब त जनताको आँखा खुलिसकेको छ नि, त्यो हेक्का त हर्क साङपाङलाई पनि हुनुपर्छ, भएको होला। भोलि मैले चाहिँ जनताले भनेको जस्तो गर्न सकिनँ भने यो देशको जनताले भनेको जस्तो गर्नुपर्ने भने पनि होइन क्या। जनता कस्ता छन् भन्ने कुरा, हाम्रो नेपाली जनता चाहिँ गतिला छन् भनेको हेर्नुहोस् त, आन्दोलनको नाममा कति लुटेका, तिमीहरूले जति लुट्यौ नि भोलि जुन सरकार आए पनि तिमीहरूलाई छोड्दैनन्। आन्दोलन लुट्नको लागि आन्दोलन भएको थिएन के यो आन्दोलन हो। यो कुरा त हर्क साङपाङले पनि बुझेकै होला। म यदि सरकारमा मलाई चुनेर गइहालेँ र मैले आफ्नो तरिकाले स्वार्थ मात्रै, मेरो स्वार्थ मात्रै, म घमण्ड मात्रै गर्छु गरेँ भने मलाई जनताले फेरि भोलि यही गर्छन् भन्ने खालको हेका त हर्क साङपाङलाई नै भइसकेको छ। अब सुशीला कार्कीको कुरा आयो होइन। अब युवाले चाहेको भनेको युवा नै चाहेको हो नि त, बुढो मान्छे त चाहेको होइन होला। ल ठिक छ, कतिपय कुराहरूमा लोजिक पनि लाउनु पर्छ होइन।
यो देशको कानुन निर्माण गर्नेदेखि अन्य राष्ट्रले स्वीकार्नुपर्ने प्रावधानहरू पनि छ। त्यसको हिसाबले सुशीला कार्कीलाई ल्याउनु जायज होला। तर राष्ट्र चाहिँ बच्छ कि बच्दैन भन्ने कुरा गम्भीर हो। अर्को संविधान बचाउने कुरा छ। अब संविधान बचाउने हो भनेदेखि हिजो आन्दोलनमा हुमिएका युवाहरू सबै जेल पस्छन्, यो कुरा पनि छ। अब नमान्ने हो भनेदेखि फेरि निर्माण गर्न पनि त गाह्रो छ। यस्तो दुविधामा भयौँ हामी नेपालीहरू। होस्, अब जसले जो ल्याए पनि एउटै कुरा तिमीहरूले एउटा कुरा हेक्का राख्नुपर्ने कुरा के हो भने नेपाली जनताले भ्रष्टाचारी नेता, भ्रष्टाचारी शासक, भ्रष्टाचारी लिडर चाहेका होइनन्। तिमीहरूले गलत मान्छे छान्यौ भने केही समयको लागि तिमीहरूले शासन गरौला, तर भोलिको दिनमा आज नेताहरूको हालत जे भएको छ नि हो त्यो दिन तिमीहरूको पनि आउँछ। त्यही भएर म आउँछु म गर्छु भनेर आउनेले पनि विचार गरेर आउनु, यसलाई बनाउनु पर्छ भन्नेहरूले पनि विचार गरेर बनाउनु। अनि अर्को कुरा, यो राजा चाहिन्छ राजा चाहिन्छ भन्नेहरूले मुखमा ताला लगाए हुन्छ। यो कुनै पनि यो चाहिँ जायज कुरा होइन। के मानेमा होइन भने तिमीहरूले गरेर सक्ने थियौ भने अस्तिको आन्दोलनमा नै राजा ल्याइसक्थ्यौ क्या। तिमीहरूले सक्दैनौ, यो तिमीहरूको आन्दोलन होइन, राजा ल्याउने आन्दोलन होइन। यो राजा ल्याउने आन्दोलनले हो भने अस्ति नै सफलता हासिल गरिसक्थ्यो, त्यो तिमीहरूले सक्ने कुरा भएन। यो भनेको युवाहरूले भ्रष्टाचार नहोस्, युवाहरूको यो सत्ता नै चेन्ज गर्नुपर्छ, बुढो सत्ता फाल्नै पर्छ भन्ने खालको युवाहरूको आन्दोलनले सक्सेस भएको आन्दोलन हो यो। तिमीहरूले राजा ल्याउने कुरा भनेको कस्तो कुरा भयो भने आज हामीले लखाटेको यो सेरे प्रचण्डे चाहिँ नि केपीहरू केही समयपछि केही वर्षपछि हामी नै आउँछौँ यो सत्तामा भन्दाखेरि त्यही भ्रष्टाचारीलाई फेरि ल्याउनु जस्तै हो। यसरी बुझ, राजा ल्याउनु भन्ने कुरा चाहिँ त्यो गइसकेको राजा, फालिसकेको राजा फेरि ल्याउने कुरा चाहिँ स्वीकार्य हुँदैन। म खासमा नेता पनि होइन, एउटा युवाको हिसाबले मैले आफ्नो विचार राखेको हो। कतिपयलाई चित्त नबुझ्ला तर केही फरक पर्दैन। मेरो पनि कुनै स्वार्थ छैन, यही मान्छेलाई ल्याउनु पर्छ भन्ने स्वार्थ छैन। तर मेरो अप्सनमा भनेको बालेन र हर्क, यो दुईटा पहिलो अप्सन हो। त्यसपछि कुलमान घिसिङ, यो तीनटा अप्सन थियो होइन। यो तीनटा अप्सनमा जो आए पनि आएर देशलाई बचाए हुन्थ्यो भन्ने हो। त्यो बाहेक अरू रामे श्यामे हरि जो आए पनि हुन्छ, तर जनताको मर्म बुझ्ने मान्छे चाहियो। यो समयको राजनीतिक घटना सबैले बुझेका छन्। सामाजिक सञ्जालमा हरेक खालका आउँछन्, के कुरा सुन्ने, के कुरा नसुन्ने, के कुरा सही हो, के कुरा गलत हो भनेर त्यही सामाजिक सञ्जालबाट नै हामीले छुट्याउन सक्छौँ। यस्तो अवस्थामा पदको कुरा र यसलाई दिनुपर्छ यो भन्दा पनि राष्ट्र बचाउने कुरा हुन्छ। त्यसमा सबैभन्दा पहिला मैले अहिले देखेको भनेको चाहिँ हर्क साङपाङ होला, लिडे होला, नराम्रो बोल्ला, आफ्नो ठाउँमा त्यो आफ्नो ठाउँको छुट्टै पाटो रह्यो, तर देशलाई माया गर्ने कुरा निहालेर हेर्नुहोस्, तपाईँ बुझ्नुहोस्, सुन्नुहोस्, याद गर्नुहोस्। निडरता, शासन गर्न सक्ने क्षमता, मिलाउन सक्ने कुरा चाहिँ छैन उहाँसँग, किनभने विवादित मान्छेहरूलाई मिलाउन सक्ने कुरा चाहिँ छैन। यति प्रश्न भए हुन्छ कि हर्क साङपाङको यति बेला किन सपोर्ट गर्ने भन्दाखेरि हिजो मिठो बोल्नेहरूले देशको हालत यस्ता बनाएका हुन् नै। बाहिर मिठो बोलेर बाहिर राम्रो चाहिँ नि कपडा लगाएर भित्र मनमा चाहिँ फोहोर बोकेर बसेकाहरूले नै यो देश सिधाएका हुन् नि। हो, त्यो हिसाबले पनि हेर्नु पर्यो कि तपाई हामीले। अनि यो जेनजीको लिडर म हो म हो भन्दै सामाजिक सञ्जालमा कराउने उफ्रिनेहरू छन् नि, तिनीहरूको हरेक भिडियो सामाजिक सञ्जालमा आएको छ। त्यो दही चिउरीहरूलाई राम्रोसँग चिन्नु। कहिले त्यही हर्क साङपाङ राम्रो भनेका छन्, कहिले त्यही हर्क साङपाङ ढुङ्गा बोकेर देश बन्दैन भनेका छन् होइन, कहिले चाहिँ यही मान्छे ठिक भनेका छन्, राजावादी ठिक भनेका छन्, कहिले होइन राजा ठिक छैन भनेका छन्। हो, त्यस्तो सामाजिक सञ्जालमा अथाह भिडियोहरू छन्। तपाईँहरू सबैले मान्छे चिन्न आवश्यक छ है।